बुधबार सिंहदरबार स्थित रास्वपा संसदीय दलको बैठकमा सभापति रवि लामिछानेले भने अर्को बैठकमा संसदीय दलको नेता बालेन्द्र शाह पनि सामेल हुनुहुन्छ। दलको बैठकमा सांसदहरूले संसदीय दलको नेता बालेन्द्र शाहलाई खोजेपछि सभापति लामिछानेले आश्वस्त पार्न खोजिरहेको देखियो। संसदीय अभ्यासमा दलको बैठक नेता बिनै बसेका यी पछिल्ला केही दृष्टान्त हुन् जहाँ बालेन्द्र उपस्थित नै हुँदैनन्। उनी पार्टी संगठनभित्र पनि रविपछि दोस्रो वरीयतामा छन्। वनस्थलीमा रहेको पार्टी कार्यालयमा दुर्लभ नै पुग्छन् उनी, तर कुनै पनि समितिका बैठक र शीर्षस्थ नेताहरूको संवादमा उनी त्यहाँ छैनन्। बरु सभापति रवि लामिछानेको निवास चप्पली पुगिरहन्छन् भने केही परे रवि स्वयं प्रधानमन्त्री कार्यालय सिंहदरबार र निवास बालुवाटार पुग्छन्। गत पुस 13 गते रवि र बालेनबीच भएको 7 बुँदे सहमतिमै आउँदो चुनावपछि सरकार बनाउने अवस्था आए बालेनलाई संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति बनेको थियो। सोही सहमति बमोजिम फागुन 21 गतेको निर्वाचनबाट ठूलो दल बनेको रास्वपाले संसदीय दलको नेता बालेन्द्रलाई बनायो र उनी ठिक 3 महिनापछि अर्थात् चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त भए। तर जब बालेन्द्र संसदीय अभ्यासमा छिरे उनी निरन्तर संसद बैठकमा अनुपस्थित भइरहे। हरेक संसद सञ्चालनको एउटा नियम हुन्छ। यही संसदमा उपलब्ध सांसदहरूकै नेतृत्वमा संसद सञ्चालन गर्ने नियम बनेको छ, जुन प्रतिनिधि सभा नियमावली 2083 हो। हरेक निर्वाचित सांसदले आफ्ना लागि बनाउने नियम हो त्यो र सोही नियमावलीको ढाँचा र मर्यादामा रहनुपर्छ। सोही नियमावलीमा सभाको नेतृत्व गरेका सभाध्यक्षलाई जानकारी नगराई निरन्तर 10वटा संसद बैठकमा अनुपस्थित भए सांसद पद गुम्न समेत सक्ने प्रावधान उल्लेख छ। प्रधानमन्त्री बालेन्द्रलाई यो कुरा हेक्का नभएको पक्कै होइन होला, तर पनि उनी किन हो संसद बैठकमा निरन्तर अनुपस्थित हुँदै आएका छन्। सोही विषयमा सत्तारूढ र विपक्षी दलका सांसदहरूले संसद बैठक नै अवरुद्धसम्मका घटना भएका छन्। निरन्तर संसद बैठक अवरुद्ध हुँदा कानून बनाउने थलो प्रभावित बनेको थियो। संसदीय समिति र संसद बैठकमा सरकारबारे अझै कतिपय त प्रधानमन्त्री कार्यालय र स्वयं प्रधानमन्त्रीको कार्य सम्पादन बारेमा पनि प्रश्नहरू उठेका थिए। असन्तुष्ट सांसदहरूले ती सबै जिज्ञासाको जवाफ प्रधानमन्त्री मार्फत सुन्न चाहन्थे। कतिपय बेला त प्रधानमन्त्रीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई समेत जवाफ दिने लगाएका छन्, जुन कुराले असन्तुष्ट पक्ष रुष्ट बन्दा संसद अवरुद्ध समेत बनेको थियो। संसदमा उठेका प्रश्नको पहिलो पटक जवाफ दिँदा प्रधानमन्त्रीले भारतीय भूमि पनि कतिपय स्थानमा नेपाल पक्षबाट पनि मिचेको आफूले भर्खरै थाहा पाएको अभिव्यक्ति दिए। त्यसको व्यापक विरोध भयो। त्यसपछि उनी एकपटक रविसँगै संसदमा पुगे पनि लामो समय बसेनन्। अझै अर्को प्रसङ्गमा त प्रधानमन्त्री बालेन्द्रको चर्को आलोचना पनि भयो। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति मार्फत प्रस्तुत हुँदा बालेन्द्र संसद बैठकको बीचमै उठेर हिँडेका थिए। त्यसको चौतर्फी विरोध भए पनि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले सूचना निकाले, उनको स्वास्थ्यको कारण देखाए, बीच बैठकबाट उठेर हिँड्नु परेको भनेका थिए। त्यसको पनि चर्को आलोचना भएपछि उनले उक्त सूचना समेत हटाएका थिए। पछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि प्रधानमन्त्रीको स्वास्थ्यको कारण भने पनि संसदमा उठेको विषयमा प्रधानमन्त्री संसद बैठक छल्दै हिँडिरहेकोले सार्वभौम संसदलाई अपमान गरेको आरोप असन्तुष्ट पक्षले लगाइरह्यो। अहिले पनि संसदमा बोल्ने विपक्षी दलका कतिपय नेताहरूले बालेन्द्रले असंसदीय व्यवहार गरेको प्रसङ्ग निकालिरहन्छन् भने सत्ता पक्षकै सांसदहरूले सरकारको खरो रूपमा टिप्पणी गरिरहँदा सरकारको तर्फबाट जवाफको माग गरेका हुन्छन्, तर त्यो बेला प्रधानमन्त्री शाह संसद बैठकमा उपस्थित हुँदैनन्। यसअघिको सरकारमा मन्त्री एवं प्रधानमन्त्री आफूमाथि जतिसुकै रुखो टिप्पणी भए पनि सुन्थे, त्यसको जवाफ दिन्थे। कतिपय अवस्थामा त संसदीय समितिको बैठकमै पुगेर जवाफ दिएका घटना पनि छन्। किनकि संसद बैठक जति महत्त्वपूर्ण हो, संसदीय समितिको बैठक पनि उति नै महत्त्वपूर्ण मानिन्छ। त्यसैले त संसदीय समितिलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ। संसदबाट निर्वाचित भएर बनेको सरकार प्रमुखले संसदलाई बेवास्ता गर्न मिल्दैन। त्यसैले कार्यपालिका धर्मराउन थाले त्यसको चेक एन्ड ब्यालेन्सका लागि व्यवस्थापिकाको कल्पना गरेको छ। बहुदलीय संसदीय व्यवस्थालाई स्वीकारिसकेपछि यसका मूल्य मान्यतालाई पनि आत्मसात गर्नुपर्छ। यदि संसदीय समितिमा नजाने संसद बैठकलाई बेवास्ता गर्न थालियो भने सार्वभौम संसदको अपमान गरेको ठहरिन्छ। संसद बैठकमा जानु भनेको पनि जनताको बीचमै पुग्नु हो, किनकि त्यहाँ जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधि हुन्छन्। आम चासो, सरोकार र छलफलका विषय यही समुदाय बीचबाटै आएका गुनासाका आधारमा तय भएका हुन्छन्। तिनको सम्बोधनका लागि सरकार प्रमुख भएका नाताले बालेन्द्र शाहले विशेष महत्व र संवेदनशीलता बुझेर कतिपय मुद्दा तत्काल कार्यान्वयनमा पठाउनु पर्ने हुन्छ। तर यस विषयमा प्रधानमन्त्री बालेन अपवाद बनेका छन्।
यद्यपि अब नियमावली अनुरूप नै बालेन सांसदहरूको प्रश्नको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भएका छन्। सभामुखको रुलिङपछि संसदमा उपस्थित हुन तयार भएका प्रधानमन्त्रीले यही 10 गते संसदमा सांसदहरूका 15 प्रश्नको जवाफ दिनेछन्। मुलुकमा पछिल्लो पटक तराईमा देखिएका विभिन्न गतिविधिले थप हिंसात्मक रूप नलियोस् भन्नका लागि सभापति रवि लामिछानेले तत्काल सर्वदलीय बैठक आह्वान गरे। यो काम सरकार प्रमुखको हिसाबले बालेन्द्रले गर्नुपर्ने कतिपयले टिप्पणी गरे। यद्यपि बालेन्द्रले देशवासीका नाममा सम्बोधन गरेर अवस्थालाई सामान्यीकरण गराउन महत्त्वपूर्ण भूमिका खेले। बुधबार भएको संसदीय दलको बैठकमा पनि सांसदहरूले दलको नेता खोजेपछि रविले अर्को बैठकमा ल्याउने प्रतिबद्धता जाहेर गरेका छन्। तर बालेन्द्र आउँछन् आउँदैनन् टुङ्गो छैन। उनी यसअघिका संसदीय दलका बैठकबाट पनि अनुपस्थित थिए। यद्यपि सहमतिमै बालेनले सरकार र रविले पार्टी चलाउने समझदारी अनुरूप बालेन सरकारका काममा व्यस्त रहेकाले रविले नै यसको बागडोर सम्हालिरहेको नेताहरू बताउँछन्। यसअघि सांसदहरूका लागि राखिएको प्रशिक्षण कार्यक्रममा समेत बालेन अनुपस्थित रहेका थिए। हिजोको दलको बैठकमा रविकै अगुवाईमा मन्त्रीहरूसहित सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर चलिरहँदा प्रधानमन्त्री भने चालु आर्थिक वर्षमा गरिने मुख्य काम र उपलब्धिका लागि कार्य सम्पादन सम्झौताको तयारीमा रहेका थिए।